दर्शकवृन्द नमस्कार। यति बेला तपाई हेर्दै हुनुहुन्छ सुदूर नेपाल अनलाइन टिभी। दर्शकवृन्द, आजको यो विशेष भिडियोमा हामीले २०७८ सालको बार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, 12वटै राशिको २०७८ सालको बार्षिक राशिफल मेषदेखि मीन राशिसम्म तपाईको २०७८ साल कस्तो रहनेछ त? कुन राशिहरूका लागि २०७८ साल राम्रो छ, कुन राशिहरूका लागि नराम्रो छ? आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लगातार यस्तै खालका विभिन्न भिडियोहरू नियमित प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। २०७८ साल 12वटै राशिहरूको लागि कस्तो हुनेछ? सबैभन्दा पहिला मेष राशि। दर्शकवृन्द, यदि तपाईको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ बाट सुरु हुन्छ भने तपाईको राशि मेष हो। मेष राशि भएका व्यक्तिहरूका लागि समग्रमा २०७८ साल शुभ नै रहनेछ। वर्षभरि नै लाभ प्राप्त हुनेछ। राज्य भावमा गोचर गर्ने बृहस्पतिको अनुकूल प्रभावले विशेष गरी स्कुल, कलेज, पर्यटन, होटल व्यवसाय, सेयर बजार र बैंक तथा वित्तीय जस्ता क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ भने व्यापार व्यवसायकै सवालमा लामो दूरीको यात्रा तय गर्न सकिनेछ। मेष राशि हुनेहरूलाई भाग्यले प्रेमपात्र जुराउनेछ भने माया प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेम सम्बन्ध विवाहमा परिणत गर्न सक्नेछन्। प्राय वर्षभरि नै बृहस्पतिको दृष्टि सन्तान भावमा पर्ने हुनाले वंशवृद्धिको गतिलो योग रहेको छ मेष राशिहरूका लागि। दर्शकवृन्द, वर्षभरि नै राज्य भावमा शनि सुग्रह भएर शश नामको पञ्च महापुरुष योगको निर्माण गर्ने हुनाले सरकारी नोकरीमा प्रवेश हुने योग छ। पदोन्नति तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। यस्तै गरी मेष राशिहरूकै लागि न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन् भने लामो समयदेखिको विवादको अन्त्य हुनेछ। समाजमा विशिष्ट तथा उच्च पदाधिकारीहरूसँग घनिष्ठ सम्बन्ध बनाई राम्रा तथा परिमाणमुखी काम गर्न सकिने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ मेष राशिहरूका लागि। यस्तै गरी मेष राशिलाई राजनीति तथा समाज सेवामा समय लगानी गर्नेहरूले कूटनीतिक क्षेत्रमा प्रगति गर्ने तथा लामो दूरीको अफिसियल यात्रा हुनेछ। मेष राशिकै लागि कर्म भावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले कम्प्युटर, इलेक्ट्रोनिक सामान, घर जग्गा, इन्जिन हार्डवेयर फ्याक्ट्री तथा व्यवसाय विगतभन्दा फस्टाएर जानेछन्। यस्तै सबै खाले पेसा व्यवसायमा विशेष गरी निर्माण सामग्री, औषधि र गाडी वा इन्जिन सम्बन्धी सामानको व्यापार व्यवसाय गर्नेहरूका लागि शनिले साथ दिनेछ। दर्शकवृन्द, मेष राशि हुनेहरूका लागि। यस्तै गरी विद्यार्थीमा तार्किक क्षमताको विकास हुनेछ भने अध्ययनमा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। कानुन विषय लिई अध्ययन गर्ने विद्यार्थीहरूका लागि न्याय क्षेत्रमा प्रवेश गर्नेको लागि समय उत्तम रहनेछ। टेक्निकल विषय जस्तै mechanical engineer, pharmacy, doctor, pilot र भूगोल सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूका लागि समयले साथ दिनेछ। अध्ययनकै सवालमा मेष राशि हुनेहरूका लागि लामो दूरीको यात्रा तय हुनेछ भने विदेशमा बसेर अध्ययन गर्ने अवसर प्राप्त हुनेछ। लेखन, कला, साहित्य क्षेत्रमा कलम चलाउनेहरूका लागि यो वर्ष अति नै उत्तम रहेको छ। वर्षभरि नै धनस्थानमा गोचर गर्ने राहु र कष्ट भावमा गोचर गर्ने केतुले भौतिक सम्पत्तिको प्रयोग गर्दा दुर्घटना नहोला भन्न सकिन्न। धन सम्पत्ति फस्ने तथा कुटुम्ब वंशको सम्बन्धमा दरार पैदा हुनेछ। यस्तै गरी मेष राशि हुनेहरूकै लागि आर्थिक दृष्टिले असार, असोज, माघ तथा फागुन महिना मेष राशि हुनेहरूका लागि शुभ रहनेछ। मेष राशि भएका व्यक्तिहरूले प्रथम मङ्गलबार गणेश भगवानको पूजा तथा आराधना गरी गणेश भगवानलाई खुसी बनाउन सके कामहरू समयमा सम्पन्न हुनेछन्। राहु केतुको प्रभाव नकारात्मक रहेको हुनाले बटुक भैरवको पूजा तथा दर्शन गर्ने र आफ्नो इष्टदेवताको पूजा गर्नाले लाभ मिल्नेछ यदि मेष राशि हो भने तपाईको। अब लागौँ वृष राशितर्फ। वृष राशि, यदि तपाईको नाम इ, उ, ए, ओ, बा, बी, बु, बे, बोबाट सुरु हुन्छ भने तपाईको राशि वृष हो।
वृष राशि हुनेहरूको लागि विक्रम सम्वत २०७८ सालको पूर्वार्ध अवरोधहरूको बावजुद केही विशेष व्यावसायिक एवं धार्मिक कार्यमा सफलता मिल्ने खालको रहेको छ। आफूले सक्ने सम्मको ग्रह उपचारजन्य उपाय अपनाउनाले नोकरीमा पदोन्नति प्राप्त गर्न सकिनेछ। नोकरीको पर्खाइमा रहेकाले जागिर पाउने सम्भावना देखिएको छ। कर्मयोगीहरूलाई आकस्मिक लाभ मिल्नेछ। कृषिजन्य पक्षमा पनि गोचर ग्रहको प्रभाव अनुकूल रहनाले किसानलाई उपलब्धि वृद्धि हुनेछ। अध्ययनमा सफल हुन सक्ने सम्भावना भएकाले विद्यार्थीहरूले प्रयत्न बढाउनु उचित नै हुनेछ। कुनै पनि नयाँ कामको थालनी हुन सक्नेछ। राजनीति, समाजसेवा आदिमा पनि आंशिक सफलता मिल्ने देखिन्छ। पिनास, माइग्रेन आदि शिररोग, गर्भाशयको समस्या, अर्श अर्थात् पाइल्स रोग जस्ता स्वास्थ्य समस्याले दुःख दिन सक्ने भइरहेको कुरालाई नकार्न सकिन्न। कतिपयलाई कपट प्रेमको फन्दामा परिन सक्ने ख्याल गर्नुहोला। बाहिरी तथा आन्तरिक घाउ खटिरा, ज्वरो लगायतका स्वास्थ्य समस्याको सङ्केत देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घरोगीहरूले विशेष सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूका लागि सङ्घर्षको बावजुद केही सफलता मिल्ने र तीर्थयात्राजन्य कार्य पनि हुन जाने सम्भावना रहेको छ। विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्यको आयोजना हुन सक्नेछ भने कुटुम्ब तथा पारिवारिक सदस्य बढ्नेछन्। आफ्नो विवाहको हकमा भने अलि सजग हुनुपर्ने गोचर प्रभाव रहेको छ। दाम्पत्य कष्ट एवं असमझदारीको सम्भावनालाई गोचर ग्रहले सङ्केत गरेको हुनाले सम्बन्धित पक्षमा संयम गरेको उचित हुनेछ। महादशा आदिमा प्रतिकूल तथा अकार दशा चल्नेहरूले बढी सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। ग्रह गोचर प्रतिकूलतालाई मनन गरी सकारात्मक सोचका साथ अघि बढ्न उचित हुनेछ। ध्यान धारण तथा इष्टको साधना बढाउने महावीर, पवनपुत्र हनुमान र भैरवदेवको उपासना गर्नु फापकार हुनेछ वृष राशि हुनेहरूका लागि। दर्शकवृन्द, अब लागौँ मिथुन राशितर्फ। यदि तपाईँको नाम का, कि, कु, घ, ङ, छ, के, को, ह बाट सुरु हुन्छ भने तपाईँको राशि मिथुन हो। मिथुन राशिको लागि विक्रम सम्वत २०७८ साल सुरुमा आक्रोश एवं तनाव र दौडधुपको बावजुद केही काम बढ्ने र राहत मिल्नेछ। अप्रत्याशित रूपमा व्यावसायिक लाभ एवं केही उपलब्धि मिल्नेछ। समय एवं अवसरको सदुपयोग गरी बढी लाभ उठाउनु बुद्धिमानी हुनेछ। र पनि कुनै भइसकेको काम कारोबार उल्टिन सक्नेछ। वर्षको पूर्वार्धको अन्य समय अलि सङ्घर्षकर एवं विपरीत भइरहेको छ। आफ्नै स्वास्थ्यमा समस्या, मान्यजनलाई कष्ट तथा रोग शोक आदिको भय छ। महादशा, अन्तर्दशा, योगिनी दशामा प्रतिकूल दशा चल्नेहरूले विशेष सावधानी हुनु जरुरी देखिन्छ। कुसङ्गतको चक्रव्यूह नपर्ला भन्न सकिन्न। नहुने काममा मन जाने र नोक्सानी भइसकेपछि बल्ल होस खुल्नेछ। गुरुजन मान्यजनको अर्ती नमान्दा पछि पछुतोमा परिनेछ। यसैगरी जालासी तथा कृत्य कार्यमा फसाउन खोज्नेहरूको षड्यन्त्रमा फसिन सकिनेछ। होसियारी अपनाउनुहोला। मुद्दा मामिलाको भय पनि छ। ग्रहले ऋण वृद्धि गराउन खोज्दैछ। गरिने काम कर्ममा निकै विचार पुर्याएर गर्नुहोला। धर्माचरण एवं इष्ट साधनाको बलले कतिपय ग्रह चरण नीति अनिष्ट फललाई टार्न पनि सकिने हुनाले उचित उपाय अवलम्बन गर्नु उचित हुनेछ। यसबाट केही शुभफल पनि प्राप्त गर्न तथा आकस्मिक लाभ गर्न पनि सकिनेछ। वर्षको उत्तरार्धबाट विद्या क्षेत्रमा केही सुधारको अपेक्षा गर्न सकिन्छ। अन्य पक्षमा पनि कर्मिक सुधार हुनेछ, केही सुधार भएर जानेछ। रोगीलाई उपचार लाग्न थाल्नेछ। ठुला अडचनहरू हट्दै जानेछन्। व्यापार, व्यवसाय एवं नोकरी तथा पेसागत क्षेत्रमा पद प्रतिष्ठा, आय आम्दानी बढेर जानेछ। विवाह योग्यहरूको लागि वैवाहिक सम्बन्ध जोडिनेछ। तर विशेष ठानिएको काममा अल्झन आउन सक्ने देखिएकाले ग्रह उपचारको उपाय अपनाउनु उचित हुनेछ। यो वर्ष विद्यार्थीले माता सरस्वतीको भक्ति उपासना र अन्यले अनिष्ट फललाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै महाकाल, शनि, मृत्युजनको पाठको साथमा पवनपुत्र हनुमान र माता बगलामुखी एवं कुलदेवताको साथमा भैरवदेवको श्रद्धा भक्ति जपपाठ गर्नु हितकर हुनेछ मिथुन राशि भएका मित्रहरूलाई। दर्शकवृन्द, अब लागौँ कर्कट राशि हुनेतर्फ।
कर्कट राशि हुनेहरूका लागि विक्रम सम्वत २०७८ सालको पूर्वार्ध अवरोधका बावजुद यात्रा, व्यापार, व्यवसाय आदिमा प्रगति तथा सफलता मिल्ने खालको रहेको छ। कर्मयोगमा अलि बढी जोड गरेर केही अपेक्षित काम बन्ने योग रहेको छ। ग्रह उपचारको उपाय गरेर अघि बढेको खण्डमा नयाँ उद्यमको दिशामा पनि केही उपलब्धि हात लाग्नेछ। अध्ययनमा त्यसै सुधार आउनेछ र नयाँ विषय परिवर्तनको इच्छा बढ्नेछ। साबिकभन्दा बढी तयारी पूरा गरेको खण्डमा बेरोजगारीले रोजगारी पाउनेछन्। अलि बढी जोड गर्नाले जागिरेलाई पदोन्नति मिल्नेछ। राजनीति, समाजसेवा आदिमा केही आलोचना तथा अपजसको बावजुद आंशिक सफलता मिल्नेछ। किसानका लागि पनि यो वर्ष त्यसै लाभकर रहेको छ। दर्शकवृन्द, अब लागौं सिंह राशितर्फ। सिंह राशिका व्यक्तिहरूको लागि विक्रम सम्वत २०७८ को साल वर्षको पहिलो खण्ड मध्यम देखिएको छ। कार्य सम्पादन तथा जनव्यवहारमा सजग हुनु उचित हुनेछ। कैफियत कर्मतर्फ पनि चेष्टा बढ्न सक्ने र पछि पछुतो हुने भय रहेकाले विशेष सजगता अपनाउनु पर्ला। काम कार्यमा साबिकभन्दा बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। गुरुजनको आशीर्वाद लिएर अघि बढेको खण्डमा बढी जोड गरिएको काममा केही अवरोधका बावजुद सफलता पनि प्राप्त गर्न सकिनेछ। साथीभाइ, परिवार, छरछिमेकका साथै पारिवारिक द्वन्द्व, मुद्दा मामिला आदिको सामना गर्न पर्ने र बढी शास्ति उठाएर विजय भइनेछ। मान्यजनलाई कष्ट पर्ने प्रबल सम्भावना छ। तरिका नमिल्दा गरिएका पुरुषार्थ खेर जान सक्नेछ। भएकाले उचित ग्रह उपचारमा उपाय अवलम्बन गरी अघि बढ्नु बुद्धिमानी एवं उपलब्धिकर हुनेछ। महादशा आदिमा प्रतिकूल दशा चल्नेहरूलाई दाजुभाइमा कष्ट तथा विवाद, पारिवारिक असमझदारी, कार्यक्षेत्रमा अवरोध, आलोचना, द्वन्द्व एवं काम कार्यमा विलम्बता जस्ता प्रतिकूल स्थितिको सामना गर्नुपर्नेछ। वर्षको उत्तरार्धतिरबाट अध्ययनमा गोचर ग्रहको सकारात्मक प्रभाव बढ्ने हुनाले विद्यार्थीले पढाइमा बढी समय दिनु उचित हुनेछ। रोकिएर रहेको अध्ययनलाई पूरा गर्न सकिनेछ। उद्यम व्यवसायमा उन्नति प्रगति हुन जानेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य कार्यमा सफल भइनेछ। राजनीति, समाजसेवा आदिमा पनि सफलता मिल्नेछ। सिंह राशिहरूलाई वैदेशिक यात्राको पर्खाइमा रहनेहरूका लागि पनि समय अनुकूल रहेको छ। विवाहयोग्य युवा युवतीहरूको वैवाहिक सम्बन्ध जोडिने योग छ। विवाहितहरूको लागि दाम्पत्य सुमधुरता बढ्नेछ। सिंह राशिका व्यक्तिहरूको यो वर्षभरि भैरवदेवको र वर्षको पूर्वार्धसम्म माता बङ्गलामुखी र साथमा प्रीति एवं कुल देवताको सेवा आराधना र विद्यार्थीहरूले माता सरस्वतीको उपासना गर्नु हितकार हुनेछ सिंह राशि हुनेहरूलाई। दर्शकवृन्द, अब लागौं कन्या राशितर्फ। विक्रम सम्वत २०७८ सालको बुधार्थ अनुकूल देखिएको छ। कन्या राशिका लागि घर परिवारमा समझदारी बढ्नेछ। अध्ययन अध्यापन एवं लेखन आदिमा सफलता मिल्नेछ। सन्तान नहुनेहरूलाई केही कष्टको बावजुद सन्तान प्राप्ति हुनेछ। केही द्वन्द्वको बावजुद छोराछोरीको तर्फबाट सुख एवं सन्तोष मिल्ने देखिएको छ। कन्या राशिहरूलाई गृह निर्माणको योग रहेको छ। जग्गा जमिन थपिने र रोजगारीको प्रतीक्षामा रहनेलाई जागिर मिल्नेछ। जागिरलाई जागिरमा पदोन्नति हुनेछ। यस्तै गरी कन्या राशिलाई सङ्घर्ष तथा केही अवरोधका बावजुद धार्मिक एवं आध्यात्मिक कार्यमा आंशिक सफलता मिल्नेछ। पशु चौपाइया, कृषि, फार्मिङ आदिबाट लाभ मिल्नेछ। वैदेशिक यात्राका अभिलाषाहरूलाई समय अनुकूल प्रद रहेको छ। व्यापार, व्यवसाय, उद्योग धन्दा तथा पेसा क्षेत्रमा स्तरोन्नति हुन जानेछ। कन्या राशिहरूलाई उन्नति प्रगतिका कारण आर्थिक लाभ पनि हात पार्न सकिनेछ। सामान्यतया दाजुभाइबीच विवाद तथा क्लेश बढ्न सक्नेछ। धैर्यतापूर्वक कर्मयोगलाई जारी राख्नाले अपेक्षित कार्यमा सफलता मिल्नेछ। यस्तै गरी कन्या राशिहरूलाई नीति सिद्धान्तमा भने विचलन नआउला भन्न सकिन्न। तसर्थ आफ्नो निष्ठामा अडान लिनु उचित हुनेछ। वर्षको उत्तरार्धबाट गोचर ग्रहमा केही प्रतिकूलता थपिनेछ, जसले गर्दा काम कार्य प्रभावित हुनेछन्। ग्रह उपचारका उपायहरू अवलम्बन गर्नु उचित हुनेछ। लिभर आदि पेट सम्बन्धी रोगको भय छ। उच्च रक्तचाप, मधुमेह तथा हर्मोनका रोगीहरूले बढी सावधानी अपनाउनुहोला। दर्शकवृन्द, अब लागौँ तुला राशितर्फ। दर्शकवृन्द, तुला राशि हुनेहरूका लागि विक्रम सम्वत २०७८ सालको वर्ष मिश्रित छ। केही पक्षमा सङ्घर्ष एवं उथलपुथल पनि देखिएको छ। बढी आशा, अपेक्षा एवं चाहना र आसक्ति गरेको काममा बढी शास्ति मिल्नेछ, तर खासै महत्त्व नपाएको काम बनेर गर्जा टर्ने हुनेछ। पारिवारिक छरछिमेक, समाज, सहकर्मी आदि पक्षमा ग्रहले विपरीत प्रभाव गर्न खोजिरहेको हुनाले बढी साथ सहयोगको अपेक्षा नगर्नु सुखकर हुनेछ। केही विपरीत गोचर ग्रहको अवस्था रहे पनि सत नछाड्ने र सकर्मरत रहने तथा स्वयंपूर्वक बुद्धिले काम लिने कर्मयोगीहरूले सम्भावित खतिक्षलाई टार्न सकिनेछ। निष्काम योग सिद्धान्तलाई आत्मसात गर्दै कर्तव्यको पालना गर्नु उचित हुनेछ। हिम्मत नगिराई सकारात्मक सोचको साथमा अघि बढ्नु तपाईको लागि बुद्धिमानी हुनेछ। दलालीकरणबाट बचेर विदेश यात्राको प्रोसेस गर्नु अनुकूल रहनेछ। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई पारिवारिक कष्ट तथा रोग शोकको भय छ। विपरीत प्रभावले दाम्पत्य एवं प्रेम सम्बन्धको मधुरता घटाउन सक्नेछ। वैदिक विपत्ति, व्यवहारिक एवं व्यावसायिक समस्याहरू आइलाग्न सक्नेछन्। जग्गा तथा घर घडेरी किनबेचमा फसिने समय छ। सितिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रहगोचर रहेकाले सावधानी अपनाउनु उचित हुनेछ। सञ्चित धनको खर्च हुने जोखिम छ। पाइल्स, नाक, कान, घाँटी सम्बन्धी रोग, लिभर एवं पाचन क्रियासँग सम्बन्धित उदर रोग आदिको भय छ। अन्य दीर्घ स्वास्थ्य समस्याको पनि भय रहेकै देखिन्छ। खाइपाई आएको सेवा सुविधाबाट च्युत गराई गोचर ग्रह गोचरले बल गरिरहेको हुनाले सम्बन्धित व्यवहार गर्दा निकै सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। कृषि एवं पशु चौपाई आदिमा ठूलो लगानी नगरेकै उचित हुनेछ। वर्षको उत्तरार्धबाट तसै सुविधा महसुस हुनेछ, तर पूर्ण रूपमा अनुकूल भन्न सकिन्न। ग्रह उपचारका उपायहरू अपनाएर अघि बढ्दा बढी सफलता हात पार्न सकिनेछ। अध्ययनमा पनि अनुकूलता बढ्नेछ। विवाह योग्य युवा युवतीको विवाह बन्धनको योग जोड्ने देखिन्छ। पेसागत उन्नति बढ्नेछ। यो वर्ष तुला राशिका विद्यार्थीहरूले माता सरस्वतीको भक्ति स्मृति र अन्यले महावीर हनुमान, भैरवदेव, माता बङ्गलामुखीको आराधना गर्नु शुभदायक हुनेछ तुला राशि भएका मित्रहरूले। दर्शकवृन्द, अब लागौँ वृश्चिक राशि हुनेतर्फ। वृश्चिक राशि हुनेहरू व्यक्तिहरूका लागि विक्रम सम्वत २०७८ साल मध्यम फलदायी वर्ष रहनेछ। गोचर ग्रह परिषदमा केही ग्रह सदस्यहरू विपरीत रहेकाले सङ्घर्ष गरेर आंशिक उपलब्धि प्राप्त गर्न सकिनेछ। प्रतिकूल ग्रहहरूको उपचारका उपाय गर्नाले उद्यम व्यवसायमा केही उन्नति गर्न सकिनेछ। विरोधीहरूको अवरोधको सामना गर्न परिरहे पनि साहस र हिम्मतले साथ दिनेछ। सोचे जति मूल्याङ्कन भने हुन सक्ने छैन। होसियारीपूर्वक नबिराउने र नडराउने सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्नाले केही पुरुषार्थ गर्न सकिनेछ। सङ्घर्ष एवं द्वन्द्वका बावजुद न्यायिक विजय मिल्नेछ। अध्ययन अध्यापन एवं लेखन क्षेत्र सामान्य रहनेछ। कलाकारितातर्फ पनि केही उपलब्धि हासिल हुनेछ। कैफियत आम्दानीतर्फको शेषलाई संयम गरेको बुद्धिमानी हुनेछ। वर्षको उत्तरार्धबाट स्थिति अलि कठिन पनि बन्न सक्छ। दाम्पत्य जीवनमा शङ्का आशंका थपिन सक्छ। कष्टप्रद सम्बन्धको भय रहेकाले विवाह एवं प्रेम सम्बन्धमा सजग हुनु जरुरी देखिन्छ। राजनीतिक भूमिका तथा सामाजिक प्रतिष्ठा अपडाउन रहनेछ। कृषि, पशु चौपाया आदि क्षेत्र पनि फस्टाउनाले लाभान्वित हुन सकिनेछ। महादशा आदिमा प्रतिकूल तथा अकारक ग्रहको दशा चल्नेहरूलाई त्रिशूल, माइग्रेन, मस्तिष्क पीडाको सम्भावना छ भने प्याङ्क्रेजाइन, मृगौला, थाइरोइड, पौरुष ग्रन्थि, हार्मोनिक डिसब्यालेन्स, गर्भाशय, हात, छाती एवं घाँटी आदिमा समस्याको पनि भय छ। घर परिवार एवं दाजुभाइबीचको सम्बन्ध टाढिन सक्ने देखिन्छ। यस वर्ष वृश्चिक राशिका व्यक्तिले भैरवदेव एवं छिन्नमस्ता देवी र माता बङ्गालामुखी एवं विद्यार्थीले माता सरस्वतीको उपासना तथा दर्शन भक्ति गर्नु शुभकर हुनेछ वृश्चिक राशि भएकाहरूलाई। दर्शकवृन्द, अब लागौँ धनु राशितर्फ। धनु राशिको लागि विक्रम सम्वत २०७८ सालको वर्षको पूर्वार्ध त्यस्तै राहतप्रद रहने देखिन्छ, तर बढी आसक्ति गरेको विशेष महत्त्वपूर्ण काम पूरा हुन कठिन पर्नेछ। सञ्चित धनको खर्च हुनेछ। स्वाभाविकभन्दा बढी फजुल हुनेछ। यात्रा हुनेछ। झुटो लाञ्छना लाग्नेछन्। रोग शोकको सामनाका बावजुद सामान्यतया पद प्रतिष्ठा बढ्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने र पेसा तथा उद्यम व्यवसायमा प्रगति हुन गई आर्थिक उन्नति हुनेछ। व्यापार व्यवसाय तथा कृषि एवं पशुपालनबाट केही लाभ उठाउन सकिनेछ। रोजगारीको अवसर मिल्नेछ। विद्वानताको अहर आत्मप्रशंसाको मनोविज्ञानको कारण मूल्याङ्कनमा गिरावट ल्याउनेछ। कतिपय कर्तव्य एवं जिम्मेवारी निभाउनु पर्ने ठाउँमा चुकिन पनि सकिनेछ, ख्याल पुर्याउनुहोला। निष्कार्मको सिद्धान्तले अवसरको सदुपयोग गर्दै स्वकर्ममा रहन र सकेमा तत्काल नभए पनि भविष्यमा उपलब्धि लिन सकिनेछ। हिम्मत नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नुहोला। महादशा आदिमा प्रतिकूल तथा दशा चल्नेहरूलाई वाद विवाद, अपजस, मुद्दा मामिला, कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, स्वास्थ्यमा समस्या हुन सक्नेछ। यस्तै गरी रक्त सञ्चार, मधुमेह, आदि दीर्घरोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधि उपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। यस वर्ष तपाईले इष्टदेवको साथमा वर्षभरि महावीर हनुमानको र वर्षको उत्तरार्धबाट माता बङ्गलामुखीको समेत भक्ति स्मृति तथा श्रद्धा आराधना गर्नु हितकर रहनेछ धनुराशि हुनेहरूलाई। दर्शकवृन्द, अब लागौं मकर राशितर्फ। मकर राशि हुनेहरूका लागि विक्रम सम्वत २०७८ साल पूर्वार्ध सङ्घर्षकर एवं केही विपरीत महसुर हुनेछ। चोटपटक, घाउ खटिरा एवं पित्त विकार तथा ज्वरो प्रकोपको पनि भएछ र पनि निष्काम कर्मको साधकको लागि भने सामान्यतया उपयुक्त कर्मफल मिल्नेछ। धेरथोर लाभ एवं उपलब्धिको सम्भावना पनि छ र पनि उमान्ध तथा मदहोशीका लागि प्रतिफल विपरीत नै हुने देखिन्छ। काम कार्यमा अडचन र ढिला सुस्तीको अनुभव हुनेछ। कैफियत कार्यमा चेष्टा हुने र पछि पश्चाताप हुन जाने भए पनि छ, जसबाट बच्नु नै बुद्धिमानी हुनेछ। जन्मकालीन ग्रह अनुकूल हुने कमै व्यक्तिहरूका लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि सङ्घर्षका बावजुद अपेक्षित रूपमा आकस्मिक लाभ एवं उपलब्धिहरू मिल्नेछन्। महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई अनुकूलताको तुलनामा बढी प्रतिकूलता एवं सङ्घर्षजन्य परिस्थितिको सामना गर्नुपर्नेछ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ला मकर राशिहरूले। दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति, दाम्पत्य तथा सन्तान कष्ट देखिएको छ भने परिबन्ध, चोरी, राज्यबाट भय कष्ट, गलत सङ्गत, सज्जनबाट विश्वासघात फसिनेछ, ठगिनेछ। यस्तै गरी नहुने काममा मन जाने, पश्चाताप पर्ने जस्ता फलको सामना गर्नुपर्नेछ मकर राशिले। बाथ, व्याधि, स्नायु तथा नशारोग, ढाड, कम्मर, शिर, मस्तिष्क, अल्सर, क्षय, चोटपटक एवं प्रोडेज, मृगौला, लिभर, गर्भाशय, थाइरोइड, स्तन विकार आदिसँग सम्बन्धित रोगको खटिरा छ भने हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम तथा दीर्घरोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा स्वास्थ्यको ख्याल गर्नु उचित हुनेछ। ग्रहको दुष्प्रभावलाई कम गर्न तपाईँले यो वर्षभरि महाकाल शनि मृत्युजन्यको पाठका साथमा महावीर हनुमान, वर्षको पूर्वार्धमा माता बङ्गलामुखी र विद्यार्थीहरूले माता सरस्वतीको दर्शन, भक्ति र एवं उपासना गर्नु विशेष हितकर हुनेछ मकर राशिहरूका लागि। दर्शकवृन्द, अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूका लागि विक्रम सम्वत २०७८ साल वर्षको पूर्वार्धको तुलनामा अर्धरार्ध केही राहतप्रद रहनेछ। वर्षको सुरुमा आयको तुलनामा व्यय तथा क्षति बढाउने देखिएको छ। गोचर ग्रहको परिषदको अवस्था त्यति सकारात्मक नदेखिएको हुनाले विशेष सजगतापूर्वक जनव्यवहार एवं स्वकार्यको सम्पादन गर्नु उचित हुनेछ। परदेश जाने, मुगलान बस्ने, घर परिवारबाट टाढा हुने योग परेको हुनाले दलालीबाट बचेर यात्रा सम्पादन गर्नु उचित हुनेछ कुम्भ राशिहरूले। शत्रु प्रभाव बढ्ने गोचर योग परेको हुनाले लोक व्यवहार एवं कार्यक्षेत्रमा निकै सावधानी अपनाएर अगाडि बढ्नुहोला, यो नै बुद्धिमानी हुनेछ। खेलाडी शारीरिक परिश्रम एवं कृषि र कलाजन्य क्षेत्रमा आवधिक सफलता प्राप्त हुनेछ कुम्भ राशिहरूलाई। जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको हकमा भने आकस्मिक उपलब्धि, लाभ एवं राजमान तथा अधिकार प्राप्त हुन सक्नेछ। बिना मेहनतको कैफियत आम्दानीतर्फ चेष्टा बढ्न सक्ने र त्यसले पछि पश्चातापमा पार्न सक्ने खतरा देखिएकाले निकै होस पुर्याएर बुद्धिमानी हुनेछ। कर्मयोगीहरूका लागि निष्काम कर्ममा अनन्त उपयुक्त उपलब्धि लिन सकिनेछ भने वर्षको उत्तरार्धमा अध्ययनबाट अग्रता मिल्ने योग रहेको छ कुम्भ राशि हुनेहरूका लागि। दर्शकवृन्द, सबै राशिको अन्त्यमा अब मीन राशि। मीन राशि हुनेहरूका लागि खुसीको खबर छ, शुभै शुभ छ २०७८ साल। मीन राशि हुनेहरूका लागि विक्रम सम्वत २०७८ साल वर्षको पूर्वार्ध धेरै पक्षमा अनुकूल देखिएको छ। रोजगारीको अभिलाषीलाई जागिर मिल्नेछ, जागिरलाई पदोन्नतिका लागि समय अनुकूल परेको छ। व्यापार, व्यवसाय तथा उद्योग धन्दामा स्तर वृद्धि हुनेछ। राजनीति एवं सामाजिक सेवा आदिमा पद प्रतिष्ठा र जिम्मेवारी बढ्नेछ मीन राशिहरूका लागि। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ यदि तपाईँको मीन राशि हो भने। जग्गा जमिन थपिनेछ, गृह निर्माण आदि कार्य सम्पादन गर्न सकिनेछ। सामान्य कष्टका बावजुद सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुने तथा सुख एवं सन्तोष मिल्ने समय रहेको छ मीन राशिहरूका लागि। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बढ्नेछ। राम्रो काममा नयाँ लगानीको अवसर मिल्नेछ। सेयर बजारबाट पनि राम्रो फाइदा उठाउन सकिनेछ। विशेष कार्यहरू र रोकेर रहेका काममा सफलता मिल्नेछ यदि तपाईँको मीन राशि हो भने।
समय र अवसरको उचित ढङ्गले सदुपयोग गर्दै अगाडि बढ्नाले सामाजिक एवं व्यावहारिक र व्यावसायिक क्षेत्रमा राम्रो प्रतिष्ठाको साथ भौतिक उन्नति गर्न सकिनेछ। वर्षको उत्तरार्धमा अनुकूलतामा केही कमी आउनेछ। खर्च घटपटीपूर्ण यात्रा केही अवमूल्यन पनि हुनेछ आदि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ मीन राशिले। स्वास्थ्यले पनि न्यु खोजे जस्तो लाग्नेछ। लक्षण देखिएको देखिए हुनेछ। महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले यसको ग्रह उपचारको उपाय अवलम्बन गर्नु शुभकार हुनेछ। इष्टदेवताको सावधानीलाई बढाएर दिनदुखी वृद्ध अवस्था एवं गाईको सेवामा सहयोग गर्ने दीर्घ विद्यार्थीहरूले चाहिँ पाठ्य सामग्री उपहार दिने गर्नाले शुभ फल प्राप्त हुन सक्नेछ। वर्षको उत्तरार्धमा माता मङ्गलामुखीको सेवा आराधना गर्नु मीन राशिलाई एकदमै उपयुक्त हुनेछ। दर्शकवृन्द, हामीले प्रस्तुत गरिसक्यौँ सम्पूर्ण राशिहरूको यो 2000 आउँदै गरेको २०७८ सालको सम्पूर्ण राशिको वार्षिक राशिफल। जसको राशिमा जे भने पनि आफ्नो कर्ममा विश्वास गरौँ। यदि तपाईँले कामै नगरी सुत्नुभयो, मेरो राशिमा राम्रो छ भनेर कामै नगरी सुत्नुभयो भने त तपाईँको राशिले काम गर्दैन। त्यसैले सत्कर्म गर्नुहोस् र काम गर्दै जानुहोस्, कर्मको फल नगर्नुहोस्। भागवत गीताले भनेको छ, काम गर्नुहोस् तर कर्मको आश नगर्नुहोस्। हो, यस्तै काम गर्दै रहनुहोस्, कर्म अवश्य पनि मिल्नेछ। Thank you for watching this video. भिडियोलाई सेयर गर्न नभुल्नुहोला, हरेक नेपाली माझ पुगाउनु होला, किनकि हरेकलाई आफ्नो भविष्य जान्नको लागि आतुर हुनुहुन्छ हरेक नेपालीहरू। त्यसैले यो नयाँ वर्षको सम्पूर्णमा शुभकामना पनि छ र हरेक व्यक्तिले आफ्नो राशि तल कमेन्ट गर्दै जानुहोला। Thank you, धन्यवाद।